दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। पछिल्लो समयको राजनीतिक उथलपुथलतासँगै सँगै लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्दा दलहरूको भागाभाग भएको थियो र अन्तरिम सरकारले यसलाई फेरि पुनरागमन गर्नको लागि र नयाँ जनादेश बटुल्नको लागि निर्वाचन तालिका समेत सार्वजनिक गरिसकेको छ र आगामी फागुन 21 गते निर्वाचन हुँदैछ। यसमा कसले मार्ला बाजी भन्ने पनि चासोको विषय बनेको छ। रवि लामिछानेबारे पनि महत्त्वपूर्ण अपडेट। बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने एकै ठाउँ, हर्क साम्पाङ बारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल वायुसेवा निगमका लागि वायुबडी विमान खरिदमा भएको घोटाला सम्बन्धी मुद्दामा विशेष अदालतबाट भएको फैसलाप्रति असन्तुष्ट जनाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोग पुनरावेदन लिएर सर्वोच्च अदालत गएको छ। विमान खरिद प्रकरणमा संलग्नलाई आरोपत्रमा लिएको माग दाबी अनुसार सजाय नभएकोमा असन्तुष्ट जनाउँदै अख्तियारले मंगलबार फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। 4 नेपाली र 7 विदेशीलाई दोषी ठहर गरी विशेष अदालतले बाँकी प्रतिवादीहरूलाई सफाई दिएको थियो। त्यसको ठिक एक वर्षपछि अख्तियारले विशेषको फैसला त्रुटिपूर्ण रहेको भन्दै यसलाई बदर गरी अभियोग पत्र अनुसार सजाय हुनुपर्ने मागसहित मंगलबार सर्वोच्च अदालतमा पुनरावेदन गरेको हो। अख्तियारले 22 चैत्र 2080मा दायर गरेको मुद्दा किनारा लगाउँदै विशेषका तत्कालीन अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर, सदस्य द्वय न्यायाधीशहरू तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले 20 मङ्सिर 2081मा फैसला गर्दै जहाज खरिदमा संलग्न निगमका तत्कालीन अध्यक्ष र महाप्रबन्धक सहित 4 जना तथा ठेकेदारतर्फ विदेशी 7 जनालाई मात्रै दोषी ठहर गरेको थियो। विमान खरिद प्रकरणमा भएको भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री जीवनबहादुर शाही, दुई पूर्व सचिव शङ्कर प्रसाद अधिकारी र शिशिर कुमार ढुङ्गाना, बहालवाला सचिव सहसचिव बुद्धिसागर लामिछाने, पूर्व सचिव जीवन प्रकाश सिटोला सहित 24 नेपाली, 6 विदेशी र विमान आपूर्तिकर्ता 2 विदेशी कम्पनी विरुद्ध 1,47,10,85,482 रुपियाँ माग दाबी सहित अख्तियारले 22 चैत्र 2080मा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यसको करिब 8 महिनापछि 20 मङ्सिर 2081मा मुद्दाको किनारा लगाउँदै अख्तियारको माग दाबी अनुसार बिगो ठहर गरे पनि दोषी ठहर 11 जनाबाट दामाशाहीले असुल गर्नुपर्ने भनी गरेको फैसलामा अख्तियारले असन्तुष्ट जनाएको छ। संलग्न अन्य प्रतिवादीलाई सफाई दिएर 4 नेपाली र 7 विदेशीलाई मात्रै दोषी ठहर गरिएको थियो। विशेष अदालतबाट भएको फैसलाको ठिक एक वर्षपछि अख्तियार फैसला त्रुटिपूर्ण र बदरभागी भन्दै आरोपत्र अनुसार सजायको माग लिएर पुनरावेदनमा गएको हो। अख्तियारले तत्कालीन पर्यटन मन्त्री शाही, तत्कालीन पर्यटन सचिव अधिकारी, निगमका तत्कालीन महाप्रबन्धक कंसकार, खरिद सम्झौता हुँदा भन्सार विभागको महानिर्देशक रहेका पूर्व अर्थ सचिव ढुङ्गाना, पर्यटन मन्त्रालयका सहसचिव तथा निगम सञ्चालक समिति सदस्य बुद्धिसागर लामिछाने र अर्का सञ्चालक समिति सदस्य तथा तत्कालीन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक सिटोलालाई प्रतिवादी बनाइएको थियो। जहाज खरिद निर्माण निर्णय प्रक्रियामा संलग्न निगमका तत्कालीन सञ्चालक समिति सदस्यहरू टेकनाथ आचार्य, निबा नुर शेर्पा, मुक्ति राम पाण्डे, अच्युत राज पहाडी, तत्कालीन कानुन निर्देशक रामहरि शर्मा सेडाई, निगमका नायब महाप्रबन्धक जनराग कालाखेती, तत्कालीन उपनिर्देशक प्रभास कुमार कर्माचार्य, तत्कालीन निर्देशक गणेश बहादुर चन्द, तत्कालीन कानुन निर्देशक कर्णबहादुर थापा, वरिष्ठ विमान चालक दय सुभाष रिजाल, श्रवण रिजाल, रविन्द्र कुमार शेरचन्द, तत्कालीन नायब महाप्रबन्धक रमेश कुमार शाह, तत्कालीन कानुन निर्देशक रविन्द्र श्रेष्ठ, निर्देशकहरू उपेन्द्र पौडेल, उमेश पौडेल, तत्कालीन उपनिर्देशक पारस पौडेल र बृहतमान तुलाचनलाई प्रतिवादी बनाइएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै आफू संविधान अनुसार नै प्रधानमन्त्री भएको दावी गरेका छन्। प्रधानमन्त्री र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका तर्फबाट कानुन सचिव फणिन्द्र गौतमले एउटै बेहोराको लिखित जवाब सर्वोच्च अदालतमा पेश गरेका छन्। दुवै लिखित जवाफमा 27 भदौमा प्रधानमन्त्रीका रूपमा नियुक्ति भएको कार्की सरकार नियमित रूपमा गठन हुने सरकारभन्दा फरक भएको दावी गरिएको छ। लिखित जवाफमा कार्की नेतृत्वमा बनेको सरकारको बचाउ गर्दै प्रतिनिधि सभा विघटन गलत नभएको तर्क गरिएको छ। सरकार निर्वाचनका प्रक्रियामा अगाडि बढिसकेको अवस्थामा यसलाई रोक्नु अर्को विद्रोह र खतरालाई आमन्त्रण गर्नु जस्तै भएको दावी जवाफमा गरिएको छ। अन्तिम निर्णयकर्ता सार्वभौम जनता नै हुन्। जनताले आफूलाई अनिर्हित सार्वभौमिकता, सार्वभौम सत्ता र राजकीय सत्ताको प्रयोग गर्ने प्रत्यक्ष विधि निर्वाचन हो, लिखित जवाफमा भनिएको छ। नयाँ बन्ने प्रतिनिधि सभाले स्थिर सरकार र स्थायित्व दिनेछ भन्ने अपेक्षा गर्न सकिन्छ। आसन्न निर्वाचनका लागि निर्वाचन आयोगमा सबै प्रमुख राजनीतिक दलहरू र नयाँ दलहरू दर्ता भएको समेतबाट देश निर्वाचनका लागि अग्रसर भएको भन्ने स्पष्ट हुन जान्छ। तत्कालीन प्रतिनिधि सभाले नागरिकप्रति उत्तरदायी सरकार गठन गर्न नसकेको कारणले नै नागरिक विद्रोहको अवस्था सिर्जना भएको भन्दै कार्कीले त्यस्तो पुरानो जनादेशलाई निरन्तरता दिइरहन सक्ने अवस्था नहुँदा प्रतिनिधि सभा विघटन गर्नु परेको दावी जवाफमा फर्काएकी छन्। यो विघटनले पुरानो जनादेशलाई प्रतिस्थापन गरी ताजा जनादेश एवं जनतालाई नवीकरण र अद्यावधिक गर्ने मार्ग प्रशस्त गर्दछ। प्रतिनिधि सभा विघटन हुनु भनेको अब कहिले पनि प्रतिनिधि सभा गठन नहुने भन्ने होइन, जवाफमा भनिएको छ। प्रतिनिधि सभाको निर्वाचनको उद्देश्य केवल प्रतिनिधि सभा गठन मात्रै गर्ने नभई आगामी 5 वर्षको लागि शासन गर्न सरकार बनाउने र उक्त सरकारलाई उत्तरदायी बनाउने वैधानिक संयन्त्र गठन गर्ने हुँदा ताजा जनमतको लागि मार्ग प्रशस्त गर्न नागरिकको चाहना बमोजिम गरिएको प्रतिनिधि सभा विघटनको कार्यलाई रेट निवेदकले दावी गरे जस्तो पुनर्स्थापना हुने गरी कुनै आदेश जारी गर्नुपर्ने देखिँदैन। जवाफमा प्रतिनिधि सभा विघटन र सरकार विरुद्ध दायर भएका सबै रिट खारेज हुनुपर्ने जिकिर गरिएको छ। तत्कालीन समयमा सुशासनयुक्त सरकार गठन गर्न असफल भएको र समस्या सरकार र प्रतिनिधि मण्डलमा भएपछि दुवै संस्थालाई नागरिकले अस्वीकृति गरेको प्रतिपक्षमा ताजा जनादेशमा जानु नै मनासिब र लोकतान्त्रिक निकास हुन जाने हुन्छ, लिखित जवाफमा भनिएको छ। सरकार निर्वाचनका प्रक्रियामा अगाडि बढिसकेको अवस्थामा यसलाई रोक्नु अर्को विद्रोह र खतरालाई आमन्त्रण गर्नु जस्तै हो। कार्की नेपालको संविधानको धारा 61(4) बमोजिम प्रधानमन्त्री भएको दावी पनि लिखित जवाफमा गरिएको छ। यो सरकार नियमित अवस्थामा गठन हुने सरकारभन्दा पृथक छ। म प्रधानमन्त्रीका रूपमा अविच्छित सरकारमा बस्ने गरी नियुक्ति भएको होइन, कार्कीको लिखित जवाफमा भनिएको छ। राष्ट्रपतिबाट प्रधानमन्त्रीमा नियुक्ति गर्दा नै 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मुख्य जिम्मेवारी दिएको छ। प्रतिनिधि सभा विघटन भई फागुन 21 गते निर्वाचनको मिति समेत घोषणा भई राजनीतिक दल तथा निकायहरू निर्वाचन गराउनतर्फ पूर्ण विश्वास छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालमा प्राय ठूला दलका शीर्ष नेताहरू सत्ता बाहिर हुँदा देशको खुबै चिन्ता रहेको देखाउँदै आफूले नै देशको मुहार फेर्न सक्ने दावी गर्छन्। केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड होस् कि माधव कुमार नेपाल, यिनीहरूको भाषणको लय उस्तै हुन्छ। सत्ता बाहिर हुँदा राष्ट्रियता, सुशासन र विकासका चर्का भाषणहरू गर्ने, तर सत्तामा पुगेपछि उल्लेख्य काम गर्न नसक्ने, उल्टै भ्रष्टाचारमा लिप्त हुने गरेको भन्ने आम बुझाइ र आलोचना निकै बलियो छ। विगतका सरकारहरूलाई भ्रष्टाचारीको आरोप लगाउने र आफू सत्तामा आए सुशासन कायम गर्ने प्रतिबद्धता व्यक्त गर्ने गरेका उनीहरू यस पटक पटक सत्तामा पुग्दा पनि उल्लेख्य जनमुखी काम गर्न सकेनन्। विकासका ठूला परियोजनाहरूलाई तीव्रता दिने, विदेशी लगानी आकर्षित गर्ने र रोजगारी सिर्जना गर्ने आकर्षक योजनाहरू प्रस्तुत गर्ने, तर कार्यान्वयनमा सधैँ पछाडि हुने। यसरी नेताहरूले जनताको उच्च अपेक्षा सिर्जना गर्छन्, जसले गर्दा सत्तामा पुगेपछि सामान्य कामलाई पनि अपर्याप्त ठान्ने गरिन्छ। पछिल्लो जेनजी आन्दोलनपछि प्राय सबै नेताहरू बहिष्कृत र सत्ताच्युत भइसक्दा पनि उनीहरूको जनता ठग्ने शैली र आधारभूत चरित्र फेरिएको छैन। आइतबार नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तरिम सरकारलाई मुख्याचाको संज्ञा दिँदै लोकतन्त्र फर्काउने बाटोमा लाग्न आग्रह गरे। देश अप्ठ्यारो परिस्थितिमा रहेकाले संवैधानिक बाटोमा देशलाई फर्काउन सबै लाग्नुपर्ने उनको भनाइ थियो। असंवैधानिक ढंगले विघटित संसद पुनर्स्थापना हुनु आवश्यक रहेको जिकिर गर्दै उनले मुख्याचाहरू सिंहदरबारमा होइन तरकारी बारीमा नै ठिक रहेको टिप्पणी गरे। उनले नेकपा एमालेको आधारभूत निष्ठा देश जनताप्रति र विकासप्रति रहेको जिकिर गर्दै वर्तमान सुशीला कार्की नेतृत्वको सरकारलाई टेरर, अपराध, आतंकबाट बनेको सरकार भन्दै ललकारे। लोकतन्त्र मासेर अलोकतान्त्रिक सरकार जडान गरिएको भन्दै उनले अपराधबाट सिर्जना भएको सरकारले अपराधकै माध्यमबाट शासन चलाइरहेको आरोप समेत लगाएका छन्। शुक्रबार नेकपाका संयोजक प्रचण्डले देशको स्वाधीनता, भू अखण्डता र जनसत्ता सङ्कटमा रहेको चिन्ता व्यक्त गर्दै त्यो सब जोगाउनका लागि वामपन्थी शक्तिहरू ध्रुवीकृत हुनुपर्ने धारणा राखे। नेकपा एमालेका नेताहरूलाई समेत मुलुक र जनताको रक्षाका लागि समाजवादको यात्रामा गोलबन्द हुन आग्रह गरे। उनले कृषि, शिक्षा, स्वास्थ्यमा क्रान्ति ल्याउनका लागि कम्युनिस्ट तथा गैर कम्युनिस्ट पार्टीहरूलाई मिलाएर लैजाने अभियानको थालनी गरिएको दावी गरेका छन्। आइतबार सोही पार्टीका सहसंयोजक माधव कुमार नेपालले आफूहरू देशको हित कसरी गर्ने भन्नेमा नै केन्द्रित रहेको ठकुवा गरेका छन्। आफूहरू देशभक्त नेपाली रहेको भन्दै उनले देशको रक्षा गर्ने जिम्मेवारी कुनै विदेशी चाकडी गरेर र उनीहरूसँग लड्न नगएर नहुने उनको दावी छ। सत्तामा हुँदा किन गर्न सकेनन् त? नेताहरूले सत्तामा पुगेपछि देश विकासका उल्लेख्य काम गर्न नसक्नुका पछाडि व्यक्तिगत प्रतिबद्धताको कमी मात्र नभई संरचनागत र प्रणालीगत जटिलताहरू पनि जिम्मेवार रहेका छन्। नेपालमा विगत लामो समयदेखि कुनै एक दलको स्पष्ट बहुमतको सरकार बन्न सकेको छैन।